नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनाव जितेपछि पहिलो पटक युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई फोन मार्फत कुराकानी गरे। सबैभन्दा महत्वपूर्ण विषय चाहिँ सो फोन कलमा उनीसँगै चर्चित उद्योगपति इलन मस्क पनि सहभागी थिए। ट्रम्पले अहिलेसम्म रुसका राष्ट्रपति पुटिनसँग भने कुराकानी गरेका छैनन्। चुनावी अभियानको क्रममा ट्रम्पले युक्रेनलाई दिइने आर्थिक सहायता रोक्नुपर्ने कुरा उठाएका थिए, जसले गर्दा युक्रेन केही चिन्तित थियो। तर दुवै नेताहरूबीच सकारात्मक कुराकानी भएको बताइएको छ। डोनाल्ड ट्रम्प र इलन मस्कले संयुक्त रूपमा जेलेन्स्कीलाई फोन गर्दा मस्कको राजनीतिक प्रभाव स्पष्ट देखिएको छ। ट्रम्प प्रशासनमा मस्कको विशेष स्थान र प्रभाव रहने अनुमान छ। यसअघि पनि मस्कले टर्कीका राष्ट्रपति तैयब एर्दोगानसँग ट्रम्पको फोन कलमा भाग लिएका थिए। चुनावी अभियानको क्रममा ट्रम्पले राष्ट्रपति पद सम्हाल्नु अघि नै रुस र युक्रेनको युद्ध समाप्त गराउन सक्ने दावी गरेका थिए। अब अनुमान गरिन्छ कि ट्रम्पको जेलेन्स्कीसँगको यो कुराकानी युद्ध समाधानतर्फ कुनै कूटनीतिक प्रयासको हिस्सा हुन सक्छ। ट्रम्पले आगामी जनवरीमा राष्ट्रपतिको पदभार ग्रहण गर्नेछन्। सार्वजनिक एक रिपोर्टका अनुसार पछिल्ला 2 महिनादेखि ट्रम्प र जेलेन्स्कीको टिम बीच संवाद चलिरहेको थियो। पछिल्लो कुराकानी लगभग 25 मिनेटसम्म चलेको थियो। यो समयमा जेलेन्स्कीले ट्रम्पलाई जितको बधाई दिएका थिए। जेलेन्स्कीका अनुसार चुनावपछि ट्रम्पको फोन आउनु सकारात्मक संकेत हो। कुराकानीमा ट्रम्पले युक्रेनलाई समर्थन गर्ने बताएका छन्। जेलेन्स्कीले पनि कुराकानीलाई सकारात्मक भनेका छन्। मस्कले भने आफ्नो स्टारलिङ्क उपग्रहहरूद्वारा युक्रेनलाई समर्थन जारी राख्ने बताएका छन्। गत सेप्टेम्बरमा जेलेन्स्कीले अमेरिकाको भ्रमण गरेका बेला ट्रम्पसँग भेट गरेका थिए। त्यतिबेला दुवैले युद्धको कूटनीतिक समाधान बारेमा छलफल गरेका थिए। बाइडेन प्रशासनले 20 जनवरी अघि नै युक्रेनलाई थप सैन्य सहायता पुर्याउने योजना बनाइरहेको छ, जुन सहायता ट्रम्पले पदभार सम्हालेपछि बन्द गर्न सक्ने अनुमान छ। हालसम्म ट्रम्पले पुटिनसँग कुरा गरेका छैनन्, तर रुसी राष्ट्रपति पुटिनले ट्रम्पले फोन गरेमा आफूले फोन उठाउने बताएका छन्। डोनाल्ड ट्रम्प पुनः अमेरिकी राष्ट्रपति निर्वाचित भएपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो प्रतिक्रिया दिएका छन्। पुटिनले भनेका छन् कि यदि ट्रम्पले उनलाई फोन गरेमा उनी फोन उठाउनेछन्। पुटिनले ट्रम्पको जितलाई प्रत्यक्ष रूपमा स्वागत नगरे पनि उनले ट्रम्पसँग संवादका लागि तयार रहेको संकेत गरेका छन्। पुटिनले यसअघि पनि ट्रम्पसँगको संवादलाई सकारात्मक रूपमा लिएका थिए र उनीहरूको सम्बन्धलाई द्विपक्षीय सहयोग र वार्ताको रूपमा अघि बढाउन सकिने बताए। यसबाहेक पुटिनले अमेरिकी रुसी सम्बन्धमा रहेका जटिल मुद्दाहरूको समाधान संवाद मार्फत खोज्नुपर्ने बताउँदै यी दुई महाशक्तिहरू बीचको सम्बन्ध सुधारको महत्वमा जोड दिएका छन्। ट्रम्पले आफ्नो चुनावी अभियानमा रुस र युक्रेन युद्धलाई कूटनीतिक माध्यमबाट समाधान गर्न सक्ने बताउँदै आएका थिए, जसलाई लिएर पनि पुटिनले सकारात्मक संकेत गरेका छन्।